नेपाली कांग्रेसमाथि नेपाली कांग्रेसले एउटा चक्रव्यूहमा फसाउने प्रयत्न भयो। नेपाली कांग्रेस मात्रै होइन, यो देशको एमाले पनि त्यति ठुलो हिस्सेदार हो। समय काल परिस्थितिले इम्याचोर होला, माओवादी पनि त्यत्तिकै हो। यी सबै दलमा चक्रव्यूहमा फसाएर राष्ट्रिय राजनीतिले गति लिन नदिनका लागि रचिएका प्रपञ्चको प्रहारमा पनि नेपाली कांग्रेस पर्यो। र हामी के प्रयत्न गरिरहेछौँ भने संयमताका साथ, ढिलो होला, संयमताका साथ सबै साथीहरूलाई एकताबद्ध गरेर सबैलाई सहमतिमा ल्याएर नेपाली कांग्रेसको दुईटा उद्देश्य छन् अहिले। हेर्नुहोस्, हामी दुईटा कुरामा केन्द्रित छौँ। एउटा त राष्ट्रिय राजनीतिलाई नेपाली कांग्रेसले हार्ला, नेपाली कांग्रेसका धेरै सिट नल्याउला, तर पद्धति रह्यो भने, यो सिस्टम रह्यो भने, यो संविधान बचाउन सकियो भने, लोकतन्त्र बचाउन सकियो भने हामी फेरि जितौँला। त्यसो भएर हाम्रो प्रमुख उद्देश्य के हो भने यो डिरेल भएको प्रोसेसलाई लिकमा ल्याउने।